तपाईहरुलाई आज म चितवनको सौराहा घुमाउँदैछु। राम्रोसँग हेर्नुहोला। हामीले यो जङ्गल सफारीको क्रममा यहाँ के के देख्छौँ, सबै देखेका जङ्गली जनावरहरूदेखि लिएर के के को हामीले यहाँ अवलोकन गर्छौँ, त्यो सबैको दृश्य म तपाईहरुलाई देखाउँदैछु। हेर्दै जानुहोला। अब जङ्गलमा के के देखिन्छ, हाम्रो यात्रा सुरु हुन्छ अब यताबाट।
यदि तपाईहरुलाई पनि चितवनको सौराहा एकपल्ट घुम्न जाउँ न त भन्ने मनमा लागेको छ भने अब यहाँ गएपछि कहाँ कहाँ जानुपर्ने, के के देखिने रहेछ, कता कता जानुपर्ने रहेछ भन्ने कुराहरूको विषयमा केही हदसम्म तपाईहरुलाई जानकारी हुन सक्छ यो भिडियोबाट। यसो समय मिलेसम्म हेर्दै गर्नुहोला है त। हामी चाहिँ अहिले चितवनको सौराहा घुम्ने क्रममा सौराहा मध्येको पनि विभिन्न जङ्गलहरूमा जङ्गल सफारी गर्नको लागि अहिले कुचकुचे वन क्षेत्र चाहिँ धेरै राम्रो भएको, यो मौसमको लागि सुहाउँदो भएकोले हामी कुचकुचे वन क्षेत्रतर्फ अगाडि बढिरहेका छौँ। यहाँ धेरैवटा वनहरू छन्, त्यो मध्ये पनि कुचकुचे वन चाहिँ यो मौसमको लागि एकदमै राम्रो, धेरै जङ्गली जन्तुहरू जनावरहरू त्यहाँ पाइन्छ भन्ने कुरा चाहिँ थाहा भएर हामी त्यसैतर्फ अगाडि बढिरहेका छौँ। अब हामी के के देख्छौँ, कसो गर्छौँ त्यो सबै देखाउने नै छौँ, हेर्दै गर्नुहोला।
अर्ना पनि रहेछ है, अर्ना रहेछ। हामी चाहिँ घुम्ने क्रममा सौराहाको कालिस कालिस बाटोमा कालिस देख्यो है, कालिस, ओहो कालिस कालिस।
आयो काली काली।
हामी अझै जङ्गल प्रवेश गर्ने क्रममै छौँ। मन्त्र होटेलबाट चाहिँ जङ्गलसम्म, कुचकुचे जङ्गलसम्म पुग्नलाई नै लगभग 45 मिनट लाग्दो रहेछ।
पछाडि सौराहाको केरा बगान हेर्नुहोस् कत्रो छ, हेर्नुहोस् केरा गाडी। ल हेर यहाँ ल ड्रागन फ्रुट पनि। ए ऊ बकुल्ला बकुल्ला हेर्नु त्यहाँ, ल बकुल्ला।
आयो
ए उता गाई गाई गाई, ऊ गाई गाई गाई, गाई देख्यो, गाई गाई गाई।
गाई, आयो गाई,
ल है सौराहा छिर्यो, ल ल है ल है
ल आयो। अब यसले हामीलाई गर्ने डिस्टर्ब गर्ने।
सौराहाको कुचकुचे ल हेर्नुहोस् है।
ल सौराको कुचकुचे कुचकुचे रे यो।
कुचकुचे वन क्षेत्र चितवन राष्ट्रिय निकुञ्जको खगेन्द्र मल्ली उपभोक्ता समितिद्वारा संरक्षण गरिएको कुचकुचे वन क्षेत्रमा चाहिँ हामी प्रवेश गर्दैछौँ। अब यहाँ के के देखिन्छ, कसो कसो देखिन्छ तपाईँहरू हेर्दै जानुहोस्, हामी देखाउँदै जान्छौँ।
हामी देखाउँदै जानेछौँ, देखाउँदै जानेछौँ।
ए आमामामा,
चखेवा जोडी भन्छ चखेवा,
ए चखेवा,
चखेवा जोडी ल हेर्नुहोस् है,
यिनीहरू नै हो
ए ल हेर्नुहोस्
चखेवा जोडी भनेको यो
चखेवा जोडी।
चखेवा जोडी।
जाडो महिनामा चाहिँ साइबेरिया रसियाबाट हामी नेपाल आउँछ, फेरि गर्मी लागेपछि उडेर जान्छ।
फेरि पछाडि यिनीहरू जान्छ यहाँबाट।
साइबेरियादेखि नेपाल भ्रमण गर्न आउने चरा यही हो चखेवा।
यही हो चखेवा, ल याद गर्नुहोस्।
ओहो ल हेर वन बाख्रा देख्यो है यहाँ, वन बाख्रा। हो हो हेर्नुहोस् हो वन बाख्रा भयो।
वन बाख्रा, ल वन बाख्रा।
यो रोडभन्दा पारिपट्टि चितवन राष्ट्रिय निकुञ्ज, यो वारी चाहिँ मध्यवर्ती।
मध्यवर्ती, अहिले हामी मध्यवर्ती घुमिरहेछौँ।
हामी मध्यवर्तीमा घुम्दैछौँ। घुम्दै जाँदा ऊ लोखर्के लोखर्के, ऊ ए न्याउरी मुसा
आयो लोखर्के न्याउरी मुसा।
देखिसक्यो यहाँ। ए गाउँमा देखेको चिज यो होइन नि, कहाँ हुनु, गाउँमा देखाए गाउँकै भइगयो नि।
यो त यहाँको गाउँ कहाँको
अनि ल हेर्नुहोस् है, यो गोही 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 पनि आयो, यता यता हात्ती आयो, लम्क्यो हात्ती।
हेर्नुहोस् कोही आयो आयो हात्ती लम्क्यो, हात्ती लम्क्यो। ल हेर्नुहोस्, यसले बाटो छोड्दैन रहेछ आमामा। यसले घुसारिदियो भने त यो पनि घुसारिदिन्छ होला है।
खुला पैसा यसो चढाइदिनु।
खुल्ला पैसा नै लिएर
खुल्ला पैसा छ? छैन नि,
छैन
खुल्ला पैसा
छैन, मलाई यो छैन, त्यो 10 रुपियाँ।
खाँदैन हौ उहाँलाई दिन्छु।
ए
नमाने।
किन नमानेको हो कि?
आमा कस्तो डह्रो हुने रहेछ।
यसो जिउ त डर भइहाल्छ। ल खिच्नु खिच्नु। जय परमेश्वर।
उताबाट भेट्नु भयो नि।
यसो यसो गर न, ढोलेर भइहाल्यो नि।
गोहीको बच्चा, ए ऊ हो गोही गोही गोहीको बच्चाहरू ठ्याक्क त्यो चुच्चोमा, ऊ यो चुच्चोमा बसिरहेको छ, ऊ यहाँ चुच्चोमा।
यो देखेँ नि त। होइन होइन, तल चाहिँ कहाँ? ए त्यो अलिकति गोही गोही
हो हो हो, माछा खान ढुकेर बसिरहेको छ। ए ऊ चित्तल हो, चित्तल
खोइ चितल खोइ।
ऊ त्यहाँ ऊ
ए मृग ऊ जस्तो हुँदो रहेछ है, मृग मृग हो।
मृगै होइन, मृगै हो।
अँ अँ अँ
चित्तलकै एउटा प्रजाति।
यो चाहिँ रातो रतुवा भयो।
मृग ठ्याक्कै मृगै रहेछ नि। मृग
ओ बाघ बाघ बाघ, ऊ हो ऊ त्यहाँ ऊ बाघ, हो ऊ बाघ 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 हो,
खोइ बाघ, बाघ हो र? बाघ रहेछ भने चाहिँ कहाँ हो? आयो ठुलो बाघ आयो त, ठुलो बाघ, ठुलो बाघ, ठुलो बाघ।
ऊ त्यहाँ ऊ एक सिङ्गे गैँडा, ऊ एक सिङ्गे गैँडा देख्नुभयो?
ऊ आयो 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 आयो।
कत्रो बाघ
देखेँ देखेँ देखेँ।
एक सिङ्गे गैँडा, एक सिङ्गे ऊ त्यो झाडीभित्र, यो झाडले गर्दाखेरि देखिँदैन।
हात्ती देखिहाल्थ्यो।
हो त्यहाँ ऊ चितुवा रहेछ, चितुवा सिम्बलको रूपमा त्यहाँ हेर्नुहोस्, ऊ सिम्बलको रूपमा चितुवा चढेर सायद चरोसम्म चढ्यो होला।
हौ
राम्रो हेर्नु है।
ऊ त्यहाँ ऊ रतुवा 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 होइन, ऊ मृग मृग, ल हेर्नुहोस् त्यहाँ ऊ मृग, सबै चिज त कहाँ देखिन्छ।
रतुवा, चितुवा होइन रतुवा।
ल हेर्नुहोस् ऊ ए यहाँ मृगका घारी, ल हेर्नुहोस् मृग
मृग गाडी ऊ आएर मृग, ऊ मृग देखाइदियो।
मृग ऊ।
मृग पशुपतिको मृग बेग्लै, यो बेग्लै, यो फरक।
यो फरक रहेछ।
अघि चितुवा नि हौ, चितुवा चितुवा रुख चितुवा, रुखा निगाले चितुवा चढिरहेको रहेछ। ऊ त्यो रुखको फेदमा ऊ भालु पनि रहेछ है, भालु आमामा कत्रो कत्रो हो, कालो र कस्तो टाटेपाटे छिर्के बिर्के भालु रहेछ। हेर्नुहोस् है, अब त्यसले चाहिँ नजिक गयो भने त्यसले आक्रमण पनि गर्न सक्ने चान्स भएको हुनाले हामी गाडीबाट अलि टाढ टाढैबाट हिँडिरहेछौँ।
यहाँ त्यत्रो मृग भालु। हजुर।
हामी चाहिँ नि अहिले चितवनको सौराहा घुमिरहेका छौँ।
पनि सिकार गर्न जान्छ।
सौराहामा चाहिँ यो जङ्गल सफारी गर्ने क्रममा यहाँ बाघ, भालु, चितुवा, मृग, सारसदेखि लिएर अनगिन्ती जङ्गली जन्तुहरू देखेको कुरा तपाईँहरूले हेरिरहनु भएको छ। अझै पनि हामी हेर्दैछौँ। यहाँ अघि भालु पनि देखियो। अब जरायो खरायो दुम्सीदेखि लिएर सबै चिजहरू, कोही रुखा कोही भुइँमा, हामी अलिकति बचेरै हिँडिरहेछौँ यहाँ
जरायो खरायो पनि देखियो।
बाघ हेर्नलाई
अझै पनि। ल हेर्नुहोस् है,
एकदम रमाइलो।
तपाईँले के के देख्नुभयो?
हामीले चितुवा देख्यौँ, बाघ देख्यौँ,
अँ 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 अनि
रतुवा देख्यौँ,
रतुवा देख्यौँ,
अँ अँ
चितल देख्यौँ,
दुर्लभ
ओ दुर्लभ पाटेबाघ समेत देख्नुभयो।
पाठे देखियो।
गैँडाज देख्यौँ, दुर्लभ पाटेबाघ, यहाँ सिमलका फुल।
धेरै राम्रो राम्रो देखियो।
यो जङ्गलभित्र चाहिँ बाघहरू लुकेर आफ्नो शिकारको खोजीमा मृगहरू चरिरहेको ठाउँमा शिकार गरिरहेको देखिन्छ।
हिँडिरहेछन्,
कतै कतै हात्ती, कतै गैँडाहरू आफ्नै धुनमा चरिरहेका छन्। अब गाडीमा हिँड्दै गर्दा प्रष्टसँग सबै त देखिँदैन, तर भिडियोले नदेखे पनि हाम्रो आँखाले चाहिँ निहुरेर हेर्दा देखिरहेछन्।
देखिरहेछ। चराहरू यहाँ उडिरहेछन्।
चराहरू अनेक थरीका चरा, साइबेरियाको जङ्गलदेखि आएका चराहरू समेत यहाँ चाहिँ अहिले बच्चा पार्ने क्रममा छन्।
चराहरू
दुम्सी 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 भालेपोथी फाइट खेलिरहेछ त्यहाँनिर।
हामीले देख्यौँ, तपाईँहरूले त देख्नुहुन्न होला।
अब यहाँ अलि सानो भिडियोमा सानो आउने भयो हुनाले देख्न अलिक गाह्रै छ।
गाह्रै
ऊ त्यहाँभित्र त्यो रातो रातो के हो, त्यो पुच्छर हल्लाइरहेको हौ, त्यो नामै थाहा छैन त्यो के हो के हो,
देखिन्थ्यो, पुच्छर हल्लाए चाहिँ हामीले देखेन।
पुच्छर हल्लायो, हामीले देख्न सकेनौँ, त्यो भागिहाल्यो। हामीले यहाँ चाहिँ बाघ, भालु, मृग, गैँडाज, हात्ती यस्तै यस्तै जरायो खरायो चितल रतुवा के के हो के के हो।
जरायो खरायो।
किन एउटा मयुर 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 आहा क्या मजाले भित्र बसिरहेको रहेछ।
देख्नु मयुर
कति लामो
उठ्यो
ओ उठ्यो उठ्यो उठ्यो।
लाटी उलाएर
ओ ओ फिजायो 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 मयुर। ए जङ्गलमा कस्तो राम्रो मयुर पनि ल हेर्नुहोस् मयुर।
मयुर मयुर
के गयो अरे?
एक सिङ्गे गैँडा हो त यो, अनि पानीमा बसिरहेछ त।
एकछिन गइरहेछ।
पानी बसेको
ल हेर्नुहोस् गैँडाज पनि देखियो।
खाने बेला निस्किहाल्छ,
ल हेर्नुहोस् यहाँ नेपाली चाहिँ नि हाम्रो उसमा चाहिँ गैँडा चाहिँ यहाँ यसरी
खाने बेला निस्किहाल्छ नि,
पानीभित्र लम्बसर परिरहेको छ।
आउँछ यतातिर नि।
त्यही भने
यसलाई जाडो पनि हुँदो रहेछ। यसलाई
के
जल गैँडा
यो के गयो भने
एकछिन गैँडा
एक सिङ्गे गयो अरे।
एक सिङ त भाँचिसकेको छ नि क्या हो,
सिङ छ हौ, एक सिङ्गे छ।
ए ल हेर्नुहोस् एक सिङ्गे गैँडाको यहाँ पानीमा चाहिँ यसरी डुबेर बस्दो रहेछ एक सिङ्गे गैँडा चाहिँ।
ल हेर्नुहोस् गैँडा मजाले सुतिरहेको छ।
डुब्नै पर्ने पानी, डुब्ने पानी।
ए यो पानीमा तपाईँहरूले देखिरहनु भएको छ, यो पानीमा भएको यो एउटा मात्र सिङ देखिएको छ। एक सिङ्गे गैँडा चाहिँ पानीमा ऊ त्यहाँनिर चाहिँ ठ्याक्कै औँलाको टुप्पोको सिधा हेर्नुहोस् त, त्यो चाहिँ एक सिङ्गे गैँडा पानीमा डुबेर बस्दो रहेछ। हामी चाहिँ यो चितवनको यो सौराहामा ल हेर्नुहोस् सबैजना यहाँ कोही
ल ल जाऊ बाबु जाऊ।
ल हेर्नुहोस् एक सिङ्गे गैँडा।
भिडियो फोटो भिडियो खिच्ने काम हुँदैछ। हामीले एक सिङ्गे गैँडादेखि लिएर बाघ भालु मृग अब के नाम वर्णन गरी साध्य छैन। यो सबै आज देखिया जति सबै चिजको वर्णन गर्न त हजार जिब्रा भएका शेषनाग र चतुर्मुख ब्रह्माले पनि सक्दैनन्।
के के हेऱ्यौँ, के के हेऱ्यौँ, त्यसमा सकेन।
अब अनगिन्ती देखिया छ के मात्र ऊ त्यहाँ उठिरहेछ ल। अब यो गैँडा पनि उठ्यो
गैँडा
अनगिन्ती। अब यहाँबाट हामी फेरि टर्न हुँदैछौँ।
हामी फेरि अर्को जङ्गलतिर
सबै चिजहरू यो भनेर साध्य छैन, बोलेर साध्य छैन। अब देख्ने क्रम जारी नै छ।
जलगैँडा देखाउनु
देखेका कुराहरू हामी बिस्तारै वर्णन गरेरै जानेछौँ, गर्छौँ।
सके जति वर्णन गर्छौँ। अब त्यो पुरै वर्णन गर्न त अघि नै भनिहालेँ मैले, चतुर्मुख ब्रह्माले पनि सक्दैनन्।
सकेनन्, हामी कसरी सक्ला?
अब यहाँ लाखौँ जीव जीवात्मा छन्, सबैको नाम त कसले भन्न सक्नु। तैपनि मोटामोटी यसो नाम थाहा भएसम्म चाहिँ बताउँदै जाँदैछौँ।
वर्णन हुन्छ।
ओ बाघ ल हेर्नुहोस् यहाँ जोडी जोडी बाघ हेर्नुहोस् यहाँ।
बाघ बाघ जोडी बाघ जोडी बाघ भाग्यो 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 भाग्यो
अघि यही ठाउँमा मृग थियो, अहिले आएर बाघ। ल हेर्नुहोस् यहाँ
बाघ भाग्यो।
पिउने पानी हो यो,
तपाईँको मिनरल वाटरको पानी भन्दा यो राम्रो,
पिउनको लागि
मूलको पानी।
मूलको पानी। अघि हामीले गैँडा देखेको यही खोलामा होइन त, मूलको पानी यस्तो मजाले। यो चाहिँ हामी सौराहाको जङ्गलभित्र छिर्दाखेरि यस्तो मजाको मूलको कल कल पिउन मिल्ने मूलको पानी छ। यही मूलमा चाहिँ अघि गैँडाहरू चरेर बसेको हामीले देखिरहेका छौँ।
नुहायो भने सानोतिनो रोगहरू
त्यहाँनिर एक सिङ्गे गैँडा ऊ त्यहाँ तल अघि हामीले देखेको एक सिङ्गे गैँडा चाहिँ यो पानीमा डुबेर बसिरहेको थियो है। ल हेर्नुहोस् यस्तो सुन्दर ठाउँ छ।
के कुचकुचे भन्छ।
कुचकुचे, हामी कुचकुचे वन क्षेत्र सौराहाको चाहिँ कुचकुचे वन क्षेत्रमा सफारी गरेर फर्क्यौँ। हामीले यस बिचमा चाहिँ विभिन्न जङ्गली जन्तुहरू बँदेल, मृग, दुम्सी, बाघ, एकसिङ्गे गैँडादेखि लिएर हरेक चिजहरू, हरिण, मृग, चितल, अनगिन्ती जीवजन्तुहरूको जङ्गली जन्तुहरूको चाहिँ दृश्य अवलोकन गऱ्यौँ।
अवलोकन भ्रमण गऱ्यौँ,
हामीलाई हेर्ने अवसर मिल्यो। अब यस बिचमा चाहिँ हाम्रो यो टोलीहरू एकदमै खुसी भएर सन्तुष्ट, यो यति फलदायी भयो एकदमै।
भइरहेछ।
यो हाम्रो यो सफारी चाहिँ पूर्ण रूपमा फलदायी भएको कुरा जानकारी गराउँदछन्।
जानकारी गराउँछौँ।
नपत्याए अब यहाँ सोध्नुहोस् है त, तपाईँलाई कस्तो लाग्यो
खुस खुस हुँदा
एकदम राम्रो
जङ्गल सफारी?
मलाई त एकदम राम्रो लाग्यो बाबु।
पुनःसम्मान भयो।
एक
एकदम राम्रो कुचकुचे जङ्गल, एकदम खुसी।
खुसी हुनुहुन्छ नि?
ल हाम्रो
अनि
गैँडा देख्दा
कुमारजीलाई सोध्नु त, कुमारजीलाई।
ल बालाई कस्तो लाग्यो हजुरलाई?
सबैले यस्तो सौन्दर्य हेर्नलाई नचुक्नु होला है, नचुक्नु होला। यो मौका फेरि आउँदैन जिन्दगीमा। एकपल्ट सौराहा घुम्नलाई सबैलाई अनुरोध गर्छु म चाहिँ।
हामीले हेऱ्यौँ, तपाईँहरूले पनि हेर्नुहोला।
पछाडि दाजु के छ यसको विषयमा के भन्न चाहनुहुन्छ? होइन, हामीले अगाडि अनि हामी अगाडि बसेर जे जे देख्यौँ पछाडि बसेर त्यही चिजहरू देख्ने अवसर प्राप्त भयो कि भएन? केही गुनासो छ कि?